हेटौँडा स्मारक हामी चियापान कार्यक्रमको लागि हामी आएका थियौँ। बबाल रमाइलो भइरहेछ यहाँ चाहिँ। हाम्रो सन्तोष सरको चाहिँ टाङ्गिया बस्ती भ्लगमा चाहिँ हामी बोलिरहेका छौँ। एकदमै रमाइलो, एकदमै सुन्दर दृश्य, वातावरण साह्रै रमाइलो, एकदमै रमाइलो भइरहेको छ।
यो ठाउँमा तपाईँहरू पनि घुम्न आउन सक्नुहुनेछ होइन?
यो ठाउँमा चाहिँ अब प्रायः धेरै ठाउँबाट चाहिँ आउनुभएको देख्यो। प्रायः सबै तराई भेगका विभिन्न जिल्लाहरूबाट चाहिँ उपस्थित भएको देखेँ। एकदमै रमाइलो ठाउँ, एउटा मनोरञ्जनका लागि एकदमै रमाइलो ठाउँ, भ्युज पनि एकदमै राम्रो सुन्दर भएको कारणले चाहिँ एकदमै राम्रो छ। यो चाहिँ तपाईँको जुन शहीद स्मारक छ, एकदमै रमाइलोदेखि लिएर हाम्रो चाहिँ सानो सानो भाइ बहिनीहरू खेल्ने सबै खेल्ने ठाउँहरूदेखि लिएर हरेक चाहिँ रमाइलो मनोरञ्जनका लागि घुम्ने ठाउँहरू, पार्कहरू, एउटा तपाईँको चाहिँ वनभोज पिकनिक खाने ठाउँहरू एकदमै राम्रो व्यवस्थापन भएको ठाउँ चाहिँ हेटौँडा स्मारकमा चाहिँ रहेछ। सम्पूर्ण चाहिँ अब आउन सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ एउटा मनोरञ्जनका लागि
राम्रो छ ठाउँ होइन?
एकदम राम्रो लाग्यो मलाई चाहिँ। म फर्स्ट टाइम आएको हो, एकदमै रमाइलो लाग्यो। त्यही पनि साथीहरूसँग चाहिँ यस्तो चियापान कार्यक्रमको लागि आउन पाउँदा एकदमै खुसी लागेको छ।
ल, यति भन्दै हामी बिदा लिनेछौँ।
आजलाई चाहिँ एकदम ल, धन्यवाद।
गरिदिनुहोस्, होइन?
हाम्रो सन्तोष सरको चाहिँ टाङ्गिया बस्ती भ्लगमा चाहिँ सबैजनाले युट्युब च्यानलमा गएर चाहिँ सब्सक्राइब गरिदिनु होला। साथ सपोर्ट र सल्लाह सुझाव सहित कमेन्ट बक्समा कमेन्ट गरेर चाहिँ राख्न सक्नुहुन्छ। यति भन्दै आजलाई चाहिँ आजचोटि धन्यवाद।